नमस्ते एभ्रिवान, म हुँ सिजल भट्टराई। हजुरहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टाइम। मेरो पछाडि चाहिँ हन्टर 350 छ, जुन चाहिँ नेपालमा भर्खर लन्च भएको छ। यो बाइक पहिले पनि नेपालमा गुड्थ्यो, तर अहिले अपडेट भएर आएको छ। र अगाडि कुरा गर्नु छ भने यसमा पाउनुहुन्छ हजुरहरूले 17 इन्चको एलोय will र ब्रेकको कुरा गर्नु छ भने 300 एमएमको डिस्क पाउनुहुन्छ र ड्युल पिस्टन फ्लोटिङ क्यालिपर पनि पाउनुहुन्छ। यहाँनिर हजुरहरूले लेग गार्ड पाउनुहुन्छ, यहाँनिर साइलेन्सर पाउनुहुन्छ, यहाँनिर त्यो रफ प्याच भएको ब्रेक पाउनुहुन्छ। र पछाडि हेर्ने हो भने पछाडि पनि हजुरहरूले पाउनुहुन्छ 17 इन्चको एलोय will र यसको टायर साइज कुरा गर्ने भने 140/70को पाउनुहुन्छ। र पछाडिको डिस्कको कुरा गर्ने भने 270 एमएमको डिस्क पाउनुहुन्छ विथ सिङ्गल फ्लोटिङ क्यालिपर र एक्जस्ट पनि बडी इन्टिग्रेटेड छ। र यसको सिट हाइटको कुरा गर्ने भने यसमा पाउनुहुन्छ हजुरहरूले 790 एमएमको सिट हाइट। र अब कुरा गरौँ यसको इन्जिन डिस्प्लेसमेन्टको। यसमा पाउनुहुन्छ हजुरहरूले 349 सिसीको single cylinder air oil cooled engine। र पावरको कुरा गर्ने भने यसमा पाउनुहुन्छ हजुरहरूले 20.2 BHP at the rate 6100 आरपिएममा। र टर्कको कुरा गर्ने भने यसमा पाउनुहुन्छ हजुरहरूले 27 न्युटन मिटरको टर्क एट the rate 4000 आरपिएममा। र ओभरअल बडी हेर्ने भने स्लिक डिजाइनमा छ। यसको फ्युल ट्याङ्कको कुरा गर्ने भने यसमा पाउनुहुन्छ हजुरले 13 लिटरको फ्युल ट्याङ्क। यसको माइलेजको कुरा गर्ने भने यसमा पाउनुहुन्छ हजुरहरूले 35 टु 40 लिटरको माइलेज। र ओभरअल बाइक एकदम कम्फोर्टेबल छ र टुर गर्नको लागि पनि आनन्द छ। र मेरो हाइट 5.6 फिटको छ र मैले पनि आनन्दले इजिली मेन्युभर गर्न सकेको छु। र सिटी र हाइवेको लागि यो बाइक एकदम कम्फोर्टेबल छ र पोजिसन पनि यो बाइकको दामी छ। कुरा गरौँ यसको सस्पेन्सनको। पछाडिको सस्पेन्सन भर्खर ट्युन भएर आएको छ विथ the progressive springs. र अब कुरा गरौँ यसमा के के चेन्ज भएको छ त भन्दाखेरि यसमा पाउनु छ हजुरहरूले अगाडि र पछाडि नै ड्युअल एबिएस र पछाडिको टेल ल्याम्प पनि एलइडी भएर आएको छ, अगाडि हेडल्याम्प पनि एलइडी भएर आएको छ, पछाडिको स्प्रिङ पनि नयाँ सफ्ट भर्जनमा आएको छ र अझै कम्फर्टेबल छ, लचक लचक हुन्छ। र ओभरअल हेर्ने भने यसमा पाउनु छ हजुरहरूले दामी लुक्स। र अर्को चेन्ज चाहिँ के भएको छ यसमा भन्दाखेरि स्लिपर एन्ड असिस्ट क्लच पाउनुहुन्छ, एकदम मक्खन जस्तो छ क्लच, आनन्दको क्लच पाउनुहुन्छ यसमा। र चेन्ज भएको कुरा चाहिँ यति नै हो। र ग्राउन्ड क्लियरेन्स पनि बढेको छ यसको 10 एमएम ग्राउन्ड क्लियरेन्स बढेको छ र अहिले टोटल 160 एमएमको ग्राउन्ड क्लियरेन्स छ। प्राइसको कुरा गर्ने हो भने यो बाइक हजुरहरूले पाउनुहुन्छ 4,94,900 र यसको अर्को भेरिएन्टहरू पाउनुहुन्छ 4,99,900। र यो चाहिँ रियो वाइट हो र यस्तै अरू अरू कलर भेरिएन्टमा पनि हजुरहरूले यो बाइक पाउनुहुन्छ र यो बजेटमा यो बाइक बेस्ट छ।